श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी नमः। भो उमा महेश्वराभ्यं नमः। अयं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयतः। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरीका महात्म्य अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। उमा महेश्वराभ्याम नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष भदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गा धर्मीशं। रुद्रां पशुपति मिखानं बलहे काशी पुरीनाथं। श्रीमन्नारायण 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 नारायण नारायण माधव नारायण माधव नारायण माधव नारायण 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 श्रीमन्नारायण मुक्ति नारायण मुक्ति नारायण नारायण नारायण। भगवती जगत जननी आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। हे शम्भो शिव पार्वती पति विभो, हे ईश ब्रह्माण्डका प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगतका पिता, हातैमा डमरू त्रिशूल र अनि बाघम्बरैको धरी यस्ता शम्भ महेश शङ्करजीले रक्षा गरुन् हर घडी। भवानी शङ्कराभ्याम नमः। सम्पूर्ण भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको माघ महात्म्य अन्तर्गत मकर स्नान, माघको नियम सेवा स्नान मङ्गलम, भगवान शिवको आराधना, स्वस्थानी परमेश्वरी शक्ति स्वरूपिणी जगत जननीको आराधना एवं महात्म्य प्रसङ्ग श्रवण लाभ गरिरहनु भएको छ। नेपाल खण्डको पुण्यभूमि साली नदीका परम तटमा माधव नारायण भगवानको मंगल उत्सव भइरहेको छ। हजारौं नरनारीहरू नियम सेवामा राज गर्नुभएको छ, अनुष्ठान भइरहेको छ। सम्पूर्ण भक्तजन वृन्दहरू जसका हृदयमा परमात्माका प्रति अलिकति चस्का लागेको छ, भगवतीका प्रति भावना छ, समृद्धको कामना चाहन्छन्, ती जनहरू चातुर्य भएर साली नदीमा स्नान, माधव नारायणको दर्शन गर्न पाल्नु भएको छ एवं स्वस्थानी परमेश्वरीका पीठहरूको दर्शन गर्न पाल्नु भएको छ। सम्पूर्ण जनहरू श्री भगवती स्वस्थानी परमेश्वरीको पूजा आराधना, उमा महेश्वर प्रभुको दिव्यमय मंगल महोत्सवमा सर्वदा लाग्नु भएको छ। आफ्ना कामनाहरू परिपूर्ण भगवती स्वस्थानी परमेश्वरीले गर्नुहुनेछ। सबैको अभिलाषा परिपूर्ण गर्नुहुनेछ। सबैको अभिलाषा श्री स्वस्थानी परमेश्वरले गरून् भन्ने कामना गर्दै आजको माङ्गल्यमय महात्म्य रससुधा प्रारम्भ हुन्छ। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्याम नमो नमः। कुमारजीले बडो प्रसन्न भएर श्री स्वस्थानी परमेश्वरीका महात्म्य अगस्त्य महामुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। पृथ्वी तलमा पार्वती महारानीका श्री आज्ञाले अस्वस्थमा ज्ञानको भण्डार खोलिरहनु भएको छ। सप्त ऋषिहरू दुखी दलिद्री अप्ठ्यारोमा परेका जनहरूका लागि स्वस्थानी परमेश्वरको आख्यान गरिरहनु भएको छ। सो दिव्यमय अमृत GNN HD television एवं AP1 टेलिभिजनबाट घर घरमा श्रवण गर्नका लागि हजुर हामीलाई व्यवस्था गरिदिनुहुने सम्पूर्ण युनिटहरूप्रति हामी सर्वदा स्वस्थानी परमेश्वरीले सुस्वास्थ्य दीर्घायु मङ्गल गरून् भन्ने कामना गर्दछौँ। सर्वदा सबैको शुभ कार्य परिपूर्ण होस्, जय होस्, मङ्गल होस्। किनकि भगवतीका अमृतहरू घर घरमा बसेर श्रवण गर्न पाउनु यो सौभाग्यको विषय हो, दुर्लभ विषय पनि हो। त्यसैले बिना कृपा बिनु सुलभ न सोई, अथवा बिना कृपा यो दिव्यमय अमृत आस्वादन गर्न दुर्लभै हुने गर्दछ। यसैले भगवतीको अनुकम्पा जीव मात्रमा होस्, सबैका मनोकामना भगवतीले परिपूर्ण गरी बक्स्योस् भन्ने कामना गरेर अगस्त्य महामुनिलाई स्कन्द कुमारले यो अमृत आख्यान गरिरहनु भएको छ र सोही अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। उमा महेश्वराभ्याम नमः। कुमारजीले आज्ञा भयो, डोलेहरू गएर पूजा गरे, प्रसादहरू लिएर आए र चन्द्रावती रानीलाई दिँदछन्। हामी विलम्ब भयो माता, हामी आउनका लागि केही समय लाग्यो, विलम्ब हुन गयो, किनकि स्वर्गबाट अप्सराहरू आउनुभएको रहेछ, इन्द्राणीहरू आउनुभएको रहेछ, उहाँहरू पूजा गर्दै हुनुहुन्थ्यो। हामीले पनि सङ्ग्रहमा पूजा गऱ्यौँ, हामीले कमाएका दक्षिणाहरू निवेदन गऱ्यौँ र सर्वदा कल्याण होस्, जय होस् भन्ने कामना उहाँहरूले हामीलाई पनि गर्नुभयो, आशीर्वचन दिनुभयो। हामी प्रसाद खाएर यथेष्ट भयौँ, हजुरलाई पनि प्रसाद ल्याइदिएका छौँ महारानी, हजुर जिम्नार गरी बक्सियोस्, खाइबक्सियोस् भनेर बताउँदछ। तर असाध्यै अहङ्कारले भरिएकी चन्द्रावतीले त्यो प्रसाद थू थू गरेर फालिदिन्। डोलेहरूका लागि नराम्रा शब्दहरू प्रयोजन गर्नुभयो, किनभने शब्द भनेको ब्रह्म हो, शब्द ब्रह्म भनेर हामी बोल्दछौँ नि। यो शब्दमा आगो निक्लिन्छ। राम्रो वा नराम्रा शब्दहरू हामीले विचार गरेर वाचन गर्नुपर्छ। वाणी छ भन्दैमा जताततै वाणी प्रयोग गर्न मिल्दैन। वाणी सर्वदा मधुरमय हुनुपर्दछ। त्यसैले श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनः भनेर ब्रज मामाहरूले भन्नुभएको छ। त्यो मङ्गल कसरी हुन्छ भन्दा मिठो स्वर, सुरिलो स्वर, मम कर्ण रसायनम, कर्णमा पनि श्रवण गरौँ गरौँ लाग्ने भावना पैदा हुनुपर्दछ। यस्तो शब्द बाणी चाहिन्छ। तुच्छ शब्दहरू चन्द्रावतीले बोल्नुभयो, गाली अनेक प्रकारका दिनुभयो। यदि नजिकै केही चिजहरू भएको भए तिमीहरूलाई म मारि नै दिने थिएँ, मलाई जान कति विलम्ब भएको छ भनेर अनेक प्रकारका गाली गर्न लाग्नुभयो। डोलेहरू आँखाभरि आँसु पारे तर बोल्न सकेनन्। त्यो स्वस्थानी भनेकी कहाँकी देवी हो? त्यो स्वस्थानी भनेको मैले कहिले सुनेको पनि छैन, कहाँबाट आएर बसी भन्ने यस्तो प्रकारका शब्दहरू बोल्न थाले। शिवज्ञा अथवा शिवको निन्दा गरेपछि, शिवाको निन्दा गरेपछि सज्जन वृन्दहरू यो शरीर धारण गर्न पाइँदैन, किनकि शिव एवं शिवाको कृपाबाट नै यो शरीर चलेको छ। यसैले हामीले मिथ्या तर्क सुकर्क सेरितमः वादन्धकारान्तरः अथवा मिथ्या तर्क गरेर अन्धकारतिर जाने बाटो रोज्नु उचित हुन सक्दैन। चन्द्रावतीले यस्तै प्रकारद्वारा अँध्यारो बाटो रोज्नुभयो। डोलीहरूले बोकेर डोली अगाडि बढ्दै थिए। साली नदीको दिव्यमय शोभामा जब उनीहरू पार तर्नका लागि कोसिस गरिरहेका छन्, यसै समयमा त्यो पुल पुलिस भाँचिदो भयो। आकाशबाट तोरो टाँगे झैँ जलको वर्षा हुन लाग्यो, चट्याङहरू पर्न लागे, हावा हुन्डरी विशाल प्रकारद्वारा आयो।
र चन्द्रावती एवं डोलेहरू सबै खसेर अलप भए। डोलेहरू त्यो शरीर छुटिगएको छ र भगवान शिवको गतिमा प्राप्त भए। भगवानको गतिमा, किनकि श्री स्वस्थानी परमेश्वरीका कृपाले शिवलोकको प्राप्ति भयो। चन्द्रावती भने स्वस्थानी परमेश्वरीको अवज्ञा गरेको कारणले त्यही शाली नदीका तटमा मुडो झैँ भएर लडिरहिन्। कुनै प्रकारको ज्ञान भएन, कुनै प्रकारको होसहरू पनि छैन, मरेको बाँचेको कुनै प्रकारको यस्तो प्रकारको विचार पनि छैन। हे अगस्त्य महामुनि, अब यहाँ ठुलो प्रकारको विघ्न आएको छ। शाली नदी बहन छोड्नुभयो। माझीहरू आएर हेर्दछन्, पानी बग्दिनन्, शाली नदी बन्द भइन्, किन होला, के छ यहाँभित्र होला? जाल हानेर खोज्दछन्, तर उनीहरूले केही पनि देखेनन्। चन्द्रावतीको त्यो मुडो शरीरलाई उनीहरूले देखे, न श्वास फेर्छ न केही हुन्छ, मुडो जस्तो छ। उनीहरूले छेउमा किनारा लगाए। यो शरीर भने कहिले कहिले मूर्छा हुने, कहिले जागे जस्तो हुने अचेत अवस्थामा रहिरह्यो। लावण्य देशका राजा नवराजका समीपमा ती माझीहरूले गएर बिन्ती भाव गरे। राजाले मन्त्रीमण्डलहरूलाई भन्नुहुन्छ, जाओ गएर हेर हेर, किन गङ्गा बगिनन्, किन शाली नदी बहिनन्, के भयो, के छ त्यहाँभित्र, खोज भनेर आदेश गर्नुभयो। आएर सबैले हेर्दछन्, केही पनि पाउन सकेनन्। ब्राह्मण पुरोहित गुरुहरूले भन्नुहुन्छ, राजन अब अनिष्ट हुन लागेको छ, केही विघ्न परेको होला यहाँभित्र। अब यस्तो अवस्थामा राष्ट्रका प्रमुख जनले पूजा गर्नुपर्छ, राष्ट्रिय रूपले पूजा भागहरू चढाउनु पर्दछ। विघ्न आउन लाग्यो भने राष्ट्रिय देवता हामी भन्छौँ नि, राष्ट्रिय देवता भन्ने अर्थले राष्ट्रका प्रमुख जनहरूले, राष्ट्र अध्यक्ष पदासीनमा आसीन भएका जनहरूले, राष्ट्र हाँक्ने जनहरूले, राष्ट्र चलाउने जनहरूले त्यहाँ पूजा गर्नुपर्छ। यदि नगरेको खण्डमा जनता एवं राष्ट्रलाई नै कलङ्क लाग्छ, दोष लाग्ने गर्दछ। यसैले हामी राष्ट्र देवता भन्छौँ, राष्ट्राध्यक्ष भन्छौँ, पदासीनमा आसीन भएका जनहरू भन्छौँ, मान सम्मान गर्दछौँ, जसद्वारा देश र जनताको कल्याण भइरहेको हुन्छ। लावण्य देशका राजा नवराज पाल्नुभयो, पारो हातमा लिएर गङ्गालाई दुग्धधाराहरूद्वारा जलार्पण गर्नुभयो, अर्घ्य दिनुहुन्छ। हे गङ्गे, जहाँ जे जस्तो प्रकारको विघ्न भएको छ हामीले बुझ्न जान्न सकेनौँ, हजुर बगिदिनुहोस्, हजुर बग्नुहोस् भनेर निवेदन गरे। जब अर्घ्य दिनुभयो, पूजन गर्नुभयो, शाली नदी बहन थाल्नु। त्यो मुडो भने कहिले अचेत हुन्छ, कहिले होसमा आउँछ, कहिले आउँदैन। यस्तै प्रकारद्वारा धेरै समय व्यतीत भएको छ। अचेत अवस्थाबाट अलिकति होस आएको अवस्थामा केही खाउँ जस्तो लागेर चन्द्रावतीले वरिपरि हेर्छिन् त माटो देखिन्। त्यो माटो खाउँ भन्दाखेरि माटो पनि हावाले उडाएर लगिदियो। उहाँले पाउनु भएन। रोदन क्रन्दन गरेर रुन कराउन लाग्नुभयो। यसै समयमा राजा नवराजले विचार गर्नुभयो, सम्पत्ति वृद्धिका लागि, यज्ञको वृद्धिका लागि पुण्य कर्महरू गर्नुपर्दछ। ब्राह्मणस्य मुखमासित बाहु राजन्य, अथवा ब्राह्मण भनेको मुख हो। राम्रा वेद पाठ गर्ने पाठीहरूका लागि भोजन गराउनु उत्तम हुन्छ, भोजन मिष्टान्नहरू भोजन गराउनु राम्रो हुन्छ भन्ने जानेर भोजन गराउनका लागि निमन्त्रणा गर्नुभयो। नवलपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरू पनि सोही बाटो गरेर शाली नदीको बाटो भएर लावण्य देशतिर आउँदै हुनुहुन्छ। ती कपिल ब्राह्मणहरूलाई देखेर चन्द्रावतीले घिस्रिँदै गएर भन्नुहुन्छ, भगवान हजुरहरू कहाँ जान लाग्नु भएको, को हुनुहुन्छ? ती ब्राह्मणले जवाफ दिए, हे अगस्त्य महामुनि, हामी यस देशका राजा नवराजले हामीलाई लावण्य देशमा भोजनार्थ निमन्त्रणा गर्नुभएको छ। हामी नवलपुरवासी हौँ र हामी कपिल नाम गरेका ब्राह्मणहरू हौँ र ब्राह्मण भोजनमा हामी जाँदैछौँ। समय समयमा राजा महाराजाले ब्राह्मण भोजन गराउनुहुन्छ, स्वस्ति वाचन गराउनुहुन्छ, देशको राष्ट्रको कल्याणका लागि पुण्य हवाचनहरू गराउनुहुन्छ। सबैको जय होस् भन्ने कामनाले अन्न दान गर्नु हुँदछ, गौदान आदि पुण्य कर्महरू गरिरहनुहुन्छ र यो राष्ट्रका प्रमुखजनले गर्दै गर्नुपर्दछ। हामी उहीँ जान लागेको, भोजनको लागि जान लागेको भनेर बताउँदछन्। त्यसो भए म केही खाकी छैन, हजुरहरू सवारी भइबक्सिँदाखेरि हाम्रो लागि पनि प्रसाद लिएर आइदिनुहोस्, खानेकुरा भात लिएर आइदिनुहोस्, जे मिल्छ सो लिएर आउनुहोस्, मागेर भए पनि ल्याइदिनुहोस् भन्नुहुन्छ। हेर, सबैले त मागेर ल्याउन मिल्छ, तर राजाको भोग भण्डारमा गएर, राजाको निमन्त्रणामा गएर ब्राह्मणहरूले याचना गर्नु हुँदैन। ब्राह्मणले त जे दिन्छन् त्यसैमा खुसी हुनुपर्छ, जे मिल्दछ त्यसैमा खुसी हुनुपर्दछ। याचना गर्ने ब्राह्मण हुन सक्दैन। ब्राह्मण भनेको सर्वदा जे मिल्दछ त्यसैमा सन्तुष्ट हुन्छ, त्यसलाई ब्राह्मण भन्छ। आब्रह्मण विदधाति पूर्वं यो वै वेदान्त प्रहिणोति तस्मै मुमुक्षुर्वै आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। मुमुक्षु जनहरू सर्वदा भगवान परमात्माको गतिमा नै आफ्नो स्वरूप लगाएका जनहरूका लागि के चिज माग्नु छ र? अथवा ब्रह्मज्ञानभन्दा ठुलो अर्को के नै दान गर्न जीवहरूले सक्छन् र? दैनेको टुकडा भला लेनेको हरिनाम। अथवा बुद्धिमान जनहरूले टुकडा के छ आफूसँग त्यो भेट गरेर भगवानको दिव्यमय सत्सङ्गको लाभ लिइहाल्नु पर्दछ। महापुरुषहरूले त यस्तो शब्द आज्ञा भएको छ। त्यो समय घडी बितेपछि त्यो पुण्यको समय फेरि प्राप्त नहुन पनि सक्छ। यो ब्राह्मणहरूले हामी कसरी माग्न सक्छौँ, तैपनि मिलेछ भने लिएर आउँला भनेर राजाको भोजन निमन्त्रणमा जानुभयो। गएर भोजन गर्नुभयो, सबैले भोजन गरे। भोजन गरिसके पश्चात हामी सोही बाटो गरेर आफ्नो आश्रयमा जानु छ, आश्रममा जानु छ। त्यो पापिनी लडिरहेकी होली बाटोमा, मेरो राह हेरिरहेकी होली, के ल्याइदिएलान् भनेर हेरिरहेकी होली, खानेकुरा ल्याइदिएलान् भनेर हेरिरहेकी होली। यदि खाली गयौँ भने फेरि सोध्ছি होला के भन्ने, केही मागेर लगिदिनु पर्यो भन्ने भावनाले वरिपरि परिभ्रमण गर्न लागे। सबै उपस्थित हुनुभएका जनहरू भोजन गरेर दक्षिणा प्राप्त गरेर आफ्नो आफ्नो आश्रयतिर गइसके। राजा रानीलाई आशीर्वचन दिएर आफ्नो आश्रयतिर प्रस्थान गरिसके। तर ती दुई ब्राह्मण कपिल ब्राह्मणहरू भने यताउता घुमिरहँदछन्। रानीले जिज्ञासा गर्नुभयो, हे भण्डारे हो, ती दुई ब्राह्मणहरू किन घुमिरहेका छन्? दक्षिणा कम भयो कि, भोजनमा केही असन्तुष्टि मिल्यो कि, के भयो? जिज्ञासा गर भनेर आज्ञा भयो। जिज्ञासा गरे भण्डारेहरूले। ती कपिल ब्राह्मणहरूले भन्दछन्, हामीले बाटामा शाली नदीका किनारमा लडिरहेकी, शरीरभरि कुष्ठ रोग भएकी, रोगै रोगले ग्रसित भएकी, हिँड्न नसक्ने, चल्न नसक्ने, भोकै प्यासै भइरहेकी एकटी अबला महिलाले हामी केही लिएर आइदिनु भन्नुभएको थियो। फेरि जाँदा सोध्ली भन्ने भावनाले हामी केही लिएर गइदिउँ भनेर यताउता घुमिरहेका छौँ। कसरी भनौँ, भन्न नसकेर हामी भोजन गरेर तृप्ति भएका छौँ, दक्षिणा प्राप्त भएर हामी सन्तुष्टि भएका छौँ, तर तिनी महिलाका लागि हामी के लिएर जाने? रानीले भन्नुभयो, बोक्न सक्ने जति अन्न दिएर पठाइदेऊ भनेर आज्ञा हो। तिनी नारीको शब्दहरू श्रवण गर्ने बित्तिकै, त्यो पापिनीको शब्द श्रवण गर्ने बित्तिकै, चन्द्रावतीको नाम लिने बित्तिकै भण्डारको सब अन्न समाप्त भयो, छैन। त्यसैले हामीले सज्जन वृन्दहरू ख्याल गर्नुपर्दछ, हामी अप्ठ्यारामा किन पर्छौँ भन्दा जोसुकैलाई हामीले अन्नदान, पुण्यदान, महादान गर्न सक्दैनौँ। भगवानले आज्ञा हुन्छ पात्र हेरेर गर, प्वालै प्वाल भएको पात्रमा जल नराख, प्वाल नपरेकामा राख, अथवा पुण्य कर्म गर्ने जनहरूका लागि दान देऊ भने उम्रिन्छ। खेती पनि यस्तो राम्रो उर्वरा भूमिमा रोप्नु हो भने उम्रिन्छ, जहाँ पायो त्यही रोप्यो भने त नउम्रिन पनि सक्छ। यसैले पात्र हेरेर दियताम अन्नदान पुण्यका कर्महरू गर्नुपर्दछ। अब रानीले आगलाई भनेर पकाएको भोजन यही भए पनि दिएर पठाओ भनेर गोमा ब्राह्मणले भन्नुभएको छ। त्यो भोजन लिएर जाउँ भनेर विचार गरेको, सोही पनि सबै भण्डार त्यो रानीका लागि बनाएको भोजन सही ब्राह्मणहरूलाई मिल्यो, त्यही लिएर जानुभयो। दिन लाग्नुभएको थियो, असाध्यै भोकले छटपटाइरहेकी, प्यासले छटपटाइरहेकी चन्द्रावतीले घस्रिँदै आई र त्यो भोजन प्राप्त गरेर तुरन्तै खान लागि। ती ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, यो पापको कारणले यस्तो दुःख पाइरहेका छौ। भगवानको अपहेलना, भगवतीको अपहेलना, अनेक प्रकारका धर्म विरोधी गतिविधिका कारणले, भक्तजनहरूको अपहेलना गरेको कारणले यस्तो दुःख पाइरहेकी छौ। तैपनि तिम्रो अलिकति होस आउँदैन? तिम्रो नाम लिने बित्तिकै भण्डारको सबै सामान सकियो, रानीका भण्डारहरू सबै सकिए। जब निक्लेर हामी आयौँ, राजाको भण्डार उस्ताको उस्तै भएर, पापीको त नाम लिने बित्तिकै, धर्म विरोधीको त नाम लिने बित्तिकै अर्थ पनि नाश हुन्छ, भाग्य पनि नाश हुन्छ, तेज पनि नाश हुन्छ। त्यसैले विचार गर्न जरुरत छ। तिमी यस समयमा यो भोजन हामीले लज्जापूर्वक मागेर ल्याएका छौँ, तिमी यो खाऊ, तर हात गोडाहरू धोएर सफा भएर भगवानलाई स्मरण गरेर अनि यो भोजन ग्रहण गर भनेर आज्ञा भयो। त्यो भोजन यस्तै प्रकारद्वारा उनीहरूले हामी तिमीलाई सुखी हुने उपदेश दिन्छौँ भनेर आज्ञा भयो। हात गोडाहरू राम्रोसँगले धोएर बल्ल प्रसाद ग्रहण गर्नुपर्दछ, भोजन गर्नुपर्दछ, पुण्यको कर्म गर्नुपर्दछ भनेर चन्द्रावतीलाई बताउनु भयो। र अब हामी तिमीलाई यो दुःखबाट मुक्त हुनका लागि ज्ञान प्रदान गर्दछौँ भनिकन ती कपिल ब्राह्मणहरूले आज्ञा भयो। असाध्यै खुसी भएर चन्द्रावती त्यो उपदेश श्रवण गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीको दिव्यमय महात्म्य अमृत यहाँ पुरा हुन्छ। हरि ओम तत्सत्। उमा महेश्वराभ्याम नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्।
श्री स्वस्थानी परमेश्वरै नमो नमः।